हेलो एभ्रिवान, गुड आफ्टरनुन अनि मेरो सबैजनालाई, तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ है। मेरो चाहिँ अस्तिकै भ्लग हो, मेरो माइत घरको भ्लग हो है। तर एन्ट्रो पार्ट त आज मैले मेरो ससुरालीमा बनाइरहेको छु है। म चाहिँ घर आइसकेँ नि त, र मेरो भ्लग चाहिँ अस्ति नै सुट गरेको र त्यसको क्लिप चाहिँ अब म यहाँदेखिको उता एड गर्छु है। I hope तपाईँले मन पराइदिनुहुन्छ होला। सो यो भ्लग चाहिँ लास्टसम्म हेरिदिनुहोस् ल। के बनाउँदैछ आज हाम्रो कटेरोमा?
उहिले त नि बम फक्छ बाहिर, बम फक्छ ल्याउ त।
शुभम के बनाउँदैछ भन एकछिन। हाँ,
यो बम फक्को काट्ने अहिले खुब यो मासु काट्ने।
आज के बनाउने भन्दैन?
आज बनाउने वाचिपा।
वाचिपा भन न हौ।
के त वाचिपा बनाउने आज? ए वाचिपा रे उयो सेकुवा।
सेकुवा। आज चाहिँ हामी सेकुवा बनाउने भनेर सोचेको हो, सोचेको होइन, अब तयारी हुँदैछ। पानी तताउँदैछ कटेरोमा। यो चाहिँ हाम्रो कटेरो हो। यहाँ चाहिँ आगो फुक्नु मात्रै युज गर्छ, त्यही भएर यस्तो भइरहेको छ हो। यहाँ हाम्रो फुपूले चाहिँ के ल्याउनु भयो?
झार्नु
फुपू देखाइदिनु त।
ए खै झार्नु त लु, कता झार्छ यो?
फुपू किन यो ल्याउनु भएको?
मासु सुक्खा
बिस्तारै बिस्तारै।
कुन चाहिँ मासु? खै देखाइदिउ त शुभम, त्यहाँ भैँसीको मासु हामीलाई सिला पारिदिएको।
ए अब त्यो तेर्सो गर्ने हो यो। लु आमा यत्रो रहेछ बिचरा।
यो चाहिँ भैँसीको मासुको, यो चाहिँ भैँसीको मासुको सुकुटी अरे हौ, भर्खर काटिदिएको।
हिजो काटेर सिला पारेको छु, सिला पारेको छु।
होइन यो सिला पारेको छ नि, त्यही त।
आगोमै सुकाउँदा के पनि हुँदैन?
अब यसरी सुकाउँछ नि, यसरी यसरी पार्दै।
यसो
ए ऊ
हड्डी रहेछ, हड्डी चाहिँ हालिरहेको
यो बोसो त जान्छ होला है, बिग्रिन्छ होला है।
छेउमा हाल्नुपर्छ।
वाउ,
त्यतिको
यत्तिको भए त भइहाल्यो। हेर न
यो चाहिँ मलाई स्पेसली मलाई खानु मन थियो हो। सो गाइस, यहाँ चाहिँ अब हामी मेरिनेट गर्न आँटेको बाहिर है,
मेरिनेट गर्न आँट्यो अरे।
ए सेकुवा बनाउन आँटेको बाहिर है, किनभने भित्र चाहिँ चुलामा सानो हुँदो रहेछ होइन।
प्रिपेरिङ हुँदैछ,
चुलामा सोचेको चाहिँ सानो भयो नि त मुखको। अन्त यो
प्रिपेरिङ हुँदैछ
जाली छ होइन, यो जालीमा हो नि त। अन्त इँटा हालेर कसो कसो गरेर बनाउने अरे उसले हो।
बार्बिक्यू।
यहाँ चाहिँ भैँसीको मासु,
भैँसीको मासु कर्चे मासु बनाउनु आँटेको।
यो कर्ची अन्त यहाँ मेरिनेट भइसक्यो।
ए भैँसीको मासु
अब यो लान्छु र यहाँ चाहिँ यो सेकुवाको लागि एकदम रेडी भयो
अब यसरी तेर्सो बनाइन्छ लागो।
कहिले पाक्ने यो सेकुवा? ओइल हालेर पाकिँदैन त बहिनी, आगो त हाल्नु
होइन। अम्किनु पर्छ, मैले हेरेँ अनलाइन। खै यसको उयो चाहिँ
यहाँ छ, बनाउँछु मैले अहिले।
जाली हौ,
यहाँ छ, हाल लगाइदिउँ।
लगाइदेऊ
ल
मलाई है,
आरुसीले।
मलाई मोटे दाले उयो दियो नि, मिठाई दियो नि, अनि कसले दियो भने रितुले पो रहेछ।
ल अब राख माथि चट्ट।
मोटे दा भन्दैछ, मोटे छ नि हौ दा भन्छ।
लु।
लु अब बनाइदियो बहिनी।
वाउ,
मासुको तेलले उयो हुँदैछ, जल्दैछ त्यो।
यहाँ निनी पनि आउनु भएको छ, अहिल्या
यत्रो नाक देखायो होला।
म भन्छ। सेकुवा बनिँदैछ बाबा।
होइन, चौडा भयो त
ल हाम्रो चाहिँ पाक्दैछ है गाइस। यो उताको त अलिक भइसक्यो कि, यो चाहिँ भर्खर फेरि मैले एक लेयर हालेको छु हो।
लगभग लगभग भइगयो।
ए हाम्रो सेकुवा चाहिँ यस्तो रहेछ होइन, कालो कालो देखेँ नि त हौ धेरै।
हेर न, त्यो कालो चाहिँ कहाँ छ? रातै छ त।
पाकिसक्यो।
खतरा भइसक्यो तर।
झर्के उयो हेर न जुत्ता।
अब माथि
खाना छौ
फ्रिजमा आइस हालेर ल्याउला स्वान, आइस हालेर ल्याउला।
यता बस्छु खै, यता बसौँ, यता बसौँ।
ए खै सेकुवा छ।
फुल हालेको छैन।
मलाई त यो एउटाले ठिक्क भयो।
देखाउँछ साममा।
खाऊ किसी।
भयो सेकुवा बुढो भयो। कस्तो भयो? कस्तो भयो भाइ?
मिठो भयो।
मिठो भयो फुपू?
अलिक धेरै राख्नुपर्छ होला है, ल है, अलिक मेरिनेट गरेर अलिक लामो राख्नुपर्छ होला।
होइन है, यस्तो भित्र त मजाले पसेको छ त। म त मिठो लाग्यो, मिठो लाग्यो, मिठो।
दामी।
Hello everyone, good afternoon. हिजोको भ्लग आज कन्टिन्यू है। र आज चाहिँ अलिकति रेडी भएर म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ नानालाई भेट्नु जाँदैछु हो। अन्त म हस्बेन्ड तयार भइसक्यो, भाइलाई पर्खिरहेको छु हो। भाइ चाहिँ ड्युटीबाट आउँदैछ अरे। अन्त म चाहिँ हिजोको भ्लग कन्टिन्यू गर्नै बिर्सेछु गाइस है। अहिले भर्खरै याद आयो। अन्त मतलब रेडी चाहिँ भइरहेको छु, तर भाइ आएको छैन रहेछ नि त, ड्युटीबाट छुट्टी भएको छैन है। अनि त्यही भएर चाहिँ हामी पर्खिरहेको थियौँ। अनि सिधै मलाई भ्लग पनि याद आइहाल्यो नि त, अन्त भ्लग पनि बनाइहालेको है। सो आजको भ्लगमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु, प्लिज लास्टसम्म हेरिदिनुहोस्। सो गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँबाट हिँड्ने भर्खर आयो नि त भाइ, अनि भाइलाई पनि लगेर जानु पऱ्यो भनेको थिएँ। भाइ चाहिँ पुरा थाकेर आएछ ड्युटीबाट होइन, अनि त्यही भएर त्यसले म जान्न भन्यो। अनि त्यही भएर म र सुपम चाहिँ जाँदैछौँ है।
शुभम नभन न, बुढा भन्नु।
सो त्यही भएर चाहिँ म र मेरो बुढा जाँदैछौँ है। अन्त के भन्छ, अहिले चाहिँ हामी रोडपट्टि जाँदैछौँ। अन्त त्यही हो, अब आजको कस्तो हुन्छ के हुन्छ देखाउँछु है। नानालाई भेट्नु एकदम जाँदैछु फर the first time है। हामीले पनि, म पनि गएको छु इन्टेकहरू, इन्टेक हो नानाको घर चाहिँ धोत्रे होइन, म गएको छु तर उसको घर चाहिँ चिन्दिनँ नि त म। अनि त्यहाँ इन्टेक पुगेर चाहिँ म उसलाई फोन गर्छु हो। अन्त त्यही हो, आजको भ्लग कस्तो हुन्छ हेर्दै जानुहोस्। सुत्यौ कि त्यही भएर तिमीलाई अल्छी लागेको। चढौँ। सो गाइस, अब चाहिँ हामी नानालाई भेट्नु गएको। नाना चाहिँ अघि फोन गरेको थियो भेनाले हो, अब हिँड्यो भन्छु ल। भ्यूहरू क्या दामी देखेको हौ। बाटो चाहिँ घरिघरि है, घरिघरि बिचमा मात्रै यस्तो रहेछ तर। ल बाई बाई, मलाई छोडेर। यहाँ बाटो अलिकति अफरोड रहेछ नि त, अलिक खतरा रहेछ नि त गाइस है। मलाई आँट आएन म झर्छु भन्ने। मेरो बुढा त ऊ यसरी जाँदैछ। अन्त नयाँ ब्रिज बनाएको छ हो यहाँनिर नि दामी, अन्त त्यहाँबाट जान्छौँ हामी हो। यहाँकोहरूले त थाहा छ, अब नथाहा हुनेहरूलाई भनिदिएको हो। आउँदैछु आउँदैछु, अलिक तलसम्म पुऱ्याउ।
ओह्रालो है,
पुल रहेछ नि त्यहाँ भने यो पुल चाहिँ हामी पनि फर्स्ट। ल है, यो चाहिँ नयाँ रोड खन्दा रहेछ नि त भेनाहरूको। अन्त हामी भेना पनि आइपुग्नु भएछ हामीलाई ल्याउनु।
धर तिमी
ल यो पुल तर्नु पर्दो रहेछ नि त गाइस। ए
लिएर आऊ तिमी ल।
ल ल जाऊ, हिँड्छु म।
यो त चढ्छ भने त।
ए एक एकजना गर्नुपर्छ नि त यहाँ। अबै भेना गइहालोस् है। आमामामा म त पुरा डर लाग्यो गाइस, म त अब बिचमा पुगेपछि चाहिँ डर लाग्छ।
माता रानी यति मात्रै राम्रो रहेछ गाइस। कस्तो प्रकारले चाहिँ मैले पुल तरेर मलाई थाहा छ, मलाई पुरा डर लाग्छ नि त्यस्तो काठको पुलमा, तैपनि I did it. ऊ माथि भर्खर बनाउँदै छ अरे हौ, यो बाटो कहिले बनाइसक्ने। डर लागेर।
ए हजुर हजुर। आज त नभ्याए त म उकालो गएको के।
बाफ्रे, यो त रोडहरू बनिँदो रहेछ गाइस, त्यो पुल पनि बनिन्छ अरे बादमा हो। अहिले फिलहालको लागि चाहिँ त्यहाँनिर त्यही भएर अन्डर कन्स्ट्रक्सन रहेछ है, त्यो भएर मजा त मजा आयो। यहाँ माथि चाहिँ अब ए यहाँ ग्राउन्ड भनेको यही ग्राउन्ड हो, यही ग्राउन्ड हो।
कति मजा जग्गा रहेछ तर है, जग्गा त मजाको जग्गा।
अन्त
उनीहरू त सिधै ठाडो ठाडो हो।
ए शुभम मेरो के भयो यहाँ?
बाटो भनेको त
नमस्ते ढोकदिया।
लु
खै सामान?
भित्र बसेर आउँदैछु म, यताले जाँदै गर न, आउँदैछु।
ल ल यहाँ
हौ त्यताबाट जाँदै गर न, आउँदैछु।
लु नानाको घर आइसक्यो है हामी चाहिँ। योबाट उकालो चाहिँ छ फेरि रोड है।
हजुर मेरो बुहारी बाजेलाई गर
नमस्ते। चिनाउँदैन पनि आफूले।
बाबाहरू कहिले आउँछ घरि अन्त?
बाबा उनीहरूको घर उयो तल्लोपट्टि हो।
यो चाहिँ हाम्रो भेनाले उयो गर्नु के पो जित्नु भएको है, भेनाले मात्रै होइन भेनाको टिमले है।
छिटो हुन्छ हुनु त अहिले, ओह्रालो मात्रै ढिलो हो।
उकालो छिटो हुन्छ।
पेमु नानाहरूको घर र यो चाहिँ उकालोको रोड हो।
अस्ति नै नि ओइ, अस्ति नै आमा र उयोनिर
यहाँबाट चाहिँ भेना रङबुल है।
तिमीहरू यस्तो धकेलो गयो भने चाहिँ सिधै पुगिहाल्यो।
हामी चाहिँ यहाँ भेनाहरूको घरमाथि घुमिरहेको छौँ होइन।
ए यहाँबाट चाहिँ यिनीहरूलाई
अच्छा त्यहाँबाट गयो भने चाहिँ माथि चाहिँ स्ट्यान्ड भन्ने जग्गा निस्किन्छ है।
यहाँ चाहिँ सेल्फ कमान हो नि त, मतलब यहाँ सबै अब आफ्नो आफ्नो जग्गाकोले आफैले आफैले अब के भन्छ स्याहार्छ, अनि पत्तीहरू हुन्छ नि त्योहरू चाहिँ आफूले बेच्छ हो, त्यस्तो छ।
त्यहाँदेखि पनि माथि त्यो पिप्ले गयो भने पिप्ले सङ्गम बजार। अच्छा सङ्गम बजार निस्किन्छ यहाँबाट।
यहाँ चाहिँ कमान बन्द छ नि त, त्यही भएर यस्तो छ है। त्यही एउटा ऊ भेनाहरू त रोक्यो पर। आज चाहिँ हामी घरै जाने उयसले आउनु भएको छैन एकछिन रोकन।
यहाँ त आउँदैछ।
आज चाहिँ हामी घरै जाने उयसले आएको थियौँ होइन, भेनाले चाहिँ बस्नु भन्नुभयो नि त। त अब हामी चाहिँ एकछिन तलसम्म एकछिन जाउँ न ल भन्नुभयो नि त, अन्त जाँदैछु।
घुम्नु निस्किदिएको होइन हौ, ऊ बाहिर आएछ कि ए यसो घुमाउँदै लिएको यसो।
कस्तो लाग्यो हजुरलाई?
अब आउँदा त यसो आएको घुम्दै आएको उनीहरू चाहिँ यता पनि देख्यो अब।
के अरे?
अब चाहिँ हामी यहाँबाट लाग्दिएको गाइस घर। हुन्छ, thank you guys. म चाहिँ यहाँनिर नानाहरूकोमै छु है। आज हामी यहीँ बसेँ भनिसकेँ तपाईँलाई होइन। अन्त अहिले चाहिँ मैले खाना बनाउँदै थिएँ, अहिले चाहिँ चार्ज हालेको थिएँ नि त, अन्त चार्जबाट फोन लिन आएको हो। अन्त अहिले चाहिँ हामी सबैजना किचनमा छौँ, खाना बनाउँदैछु म चाहिँ। मतलब नानाले पनि बनाउँदैछ, नानाले त मासु खाँदैन नि त, अन्त मैले बनाइदिएको। सियांसीलाई भिडियो कल हुँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरू सबैजनालाई है। हिजो नै भ्लग एन्ड गरौँ भनेर सोचेको थिएँ, तर हिजो नानाहरूकोमै बसेँ। अनि आज चाहिँ हामी घर फर्किन्छौँ, अनि घर फर्केपछि आज भ्लग बनाउनु भनेर सोचेको थिएँ है। अन्त भोलि चाहिँ हामी घर फर्किन्छौँ है उता हो। सो अहिले चाहिँ 5:30 भयो है। र आज चाहिँ अब चाहिँ हामी जानु आँटेको। किन बिहानै गएको भन्दाखेरि चाहिँ हामीले चाहिँ अब भाइको स्कुटी लिएर आएको थियो नि त, अनि त्यही भएर चाहिँ अब भाइलाई भोलि जानुपर्छ, ए आज जानुपर्छ नि त ड्युटी, बिहानै जानुपर्छ ड्युटी, अनि त्यही भएर चाहिँ हामी पुऱ्याउनु गएको हो। सो त्यही हो गाइस है, हेर्दै जानुहोस् आजको भ्लग पनि म अलिकति चाहिँ हालिदिन्छु ल। इन्द्रामै भ्लग
ल
ल भेना,
ल लु जानु ल गयो ल।
ल ल अब नेक्स्ट
ल बाई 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 भेना।
अलिक लामो बस्यो आउँछु नेक्स्ट आउँदा ल।
भयो
ल जाउँ अब पकाइछु म।
पसम घुमाइहाल ल। सो यहाँको अब पुलको त तपाईँलाई मैले हिजो देखाएको थिएँ होइन, अनि त्यही भएर चाहिँ अब यहाँबाट म हिँडेर जानुपर्छ परसम्म हो। अन्त अब यहाँ नयाँ बनिँदो रहेछ, अब यहाँबाट सिधै गाडी चढ्ने बनाउँछ अरे नि त यता। अहिले फिलहाल चाहिँ यही पुल तरेर जाँदो रहेछ बाइकहरू है। तर अलिकति डेलिकेट भएर चाहिँ म चाहिँ यहाँनिर वेट गर्छु, ऊ पहिला पर जान्छ त्यहाँदेखि मात्रै म जान्छु। मर्निङ गाइज, अहिले चाहिँ हामी मेरो घर पुगिसकेँ होइन। शुभमले चाहिँ यहाँ स्कुटी थन्काइसक्यो। अन्त अब भाइ ड्युटी जान्छ नि त, अन्त त्यही भएर चाहिँ हामी छिटो आइसक्यौँ हो, 6:30 भयो। अहिले चाहिँ हामी चटकमिटिक भएर चाहिँ निनीहरूको घर जाँदैछु, माथि साङमा हो, साङमा हो। यहाँ मेरो मम्मी पनि हुनुहुन्छ। अन्त कति घुमी घुमाइ भयो यो पालि चाहिँ होइन, यताउता तल नानाहरूकोमा पनि फर्स्ट टाइम हामी गइहाल्यौँ, बसे पनि, बसेर आज आए पनि हो। यस्तै हुँदैछ। अब चाहिँ पर निनीहरूको माथि गएको हो। सोमु दमु चाहिँ स्कुल गएको।
किन नआउनु भएको अरे बडा चाहिँ?
हामी चाहिँ निनीहरूकोमा आइसक्यौँ। मेरो चाहिँ कपाल खोल्यो बाँधेर।
तपाईँले अझ मात्रै गर्नु घरमा।
के बनाउनु भएको यहाँ? मुन्टा र उयो है के अरे निङ्ग्रो।
निङ्ग्रो यहाँ चाहिँ अचारको लागि करेलाको।
यहाँ चाहिँ यो अचारको लागि करेलाको पस्किदिनु हुँदैछ। आजको के के आइटम छ निनी? यो के होला?
करेलाको अचार, मुन्टा, के पो
मुन्टा र उयो निङ्ग्रो,
निङ्ग्रो।
निङ्ग्रो,
दाल, अन्त यो सुकुटी, यो चाहिँ चिकन, यहाँ चाहिँ शुभम।
सुकेको सुकुटी, चिकन,
यो चाहिँ अचार करेलाको
अचार, करेलाको अचार।
ए भन त अघि करेलाको अचार।
अचार।
बाई बाई मलेजु,
रुँदै बस्नु ल,
रुँदै बस्नु ल।
बस्नुहोस् ल भन्नुहोस्।
कस्तो टाउको दुख्यो गाइस,